हाम्रो एसकेएम पार्टीमा चाहिँ भयङ्कर कार्यकर्ता क्या हो, भयङ्कर देखाउने कार्यकर्ताहरूलाई चाहिँ नि म यहाँ भिडियोबाट चाहिँ म के भन्न चाहन्छु भने चाहिँ नि, तपाईँहरू जसले पनि के अरे सारा सिक्किमको जसले पनि पार्टीबाट एसकेएम पार्टीबाट पोस्ट पाएर जग्गा पाएर चाहिँ त्यो मुनिको मान्छेहरूलाई भयङ्कर देखाउँदैछ नि, भयङ्कर देखाएर कतिजनाले चाहिँ भयङ्कर देखाएर हिँड्दैछ नि तपाईँहरू पोस्टको पावर देखाएर। म यहाँबाट भन्न चाहन्छु कि यस्तो बेला बेला चाहिँ यस्तो पछि पछाडि पनि फर्केर चाहिँ हेर्दै गर्नुहोस् है, पछाडि फर्केर तपाईँ कसरी त्यहाँ पुग्यो, म कसरी यहाँ पुगेँ, म यो पोस्टमा कसरी पुगेँ, म यो पोस्ट मैले कसरी पाएँ भनेर चाहिँ यसरी पछाडि पनि फर्केर हेर्दै गर्नु। जुन चाहिँ तपाईँले भयङ्कर देखाउँदैछ नि त्यो पोस्ट पाएर घमण्ड भएर गरेर के अरे पार्टीको युथहरूलाई, चेलीहरूलाई, पार्टीको के अरे सबै हाम्रो कार्यकर्ता अरू जनताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के अरे भयङ्कर देखाउँदैछ नि कतिजना हाम्रो पार्टीको कार्यकर्ताहरूले, एक्जिक्युटिभ बडीहरूले, उहाँहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु तपाईँहरूले बेला बेला फर्केर चाहिँ पछाडि फर्केर हेर्नु कि म यहाँ कसरी पुगेँ भनेर। तपाईँलाई चाहिँ त्यो जनताले चाहिँ भोट दिएर, सारा सिक्किमको जनताले भोट दिएर चाहिँ पार्टी भयो, पार्टी के अरे बन्यो, पार्टी बनिएर चाहिँ पार्टीले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जग्गा दिएको, पार्टी र सिएम साहबले चाहिँ तपाईँलाई जग्गा दिएको। नत्र भने म तपाईँहरूलाई चाहिँ यहाँबाट भन्न चाहन्छु कि एक दुईजना चाहिँ नि त्यो हक्नेलाई भन्दा देख्नेलाई लाज भनेको जस्तो नि तपाईँहरूकोमा केही पनि छैन, कतिजनाको त एबिलिटी पनि छैन, काम गर्ने ढङ्ग पनि छैन, पब्लिक डिल कसरी गर्नुपर्ने, पब्लिकहरूसँग कसरी बोल्नुपर्ने, के अरे पार्टीको साथीभाइहरूसँग कसरी बोल्नुपर्ने, युवा चेली बाउ आमा गरिब दुखी जनताहरूसँग कसरी बोल्नुपर्ने, केही क्षमता छैन तपाईँहरूकोमा, कतिजनाकोमा त छैन। त्यो तपाईँहरू आफै त कसैले तपाईँ नभनिकन आफै मफै भएको हुनेहरू मात्रै हो तपाईँहरू, एक दुईजना चाहिँ, सबैजना होइन। तपाईँहरूले चाहिँ त्यो एसकेएम पार्टी आएर सिएम साहबले तपाईँलाई जग्गा दिएर मन्त्री एमएलए साहबहरूले चाहिँ तपाईँलाई जग्गा दिएको मात्रै हो। एबिलिटीले तपाईँहरूको एउटा आफ्नो पर्सनालिटीले तपाईँको एबिलिटीले त्यहाँ त्यो जग्गामा पुगेको चाहिँ होइन, अनि तपाईँहरू त्यो जग्गामा पुग्ने व्यक्ति पनि होइन। र त्यसले गर्दाखेरि चाहिँ यसो बेला बेला चाहिँ फर्केर पछाडि पनि हेर्नुहोस् कि त्यो जनताले चाहिँ भोट नदिएको भए चाहिँ एसकेएम पार्टी कहाँबाट बनिन्थ्यो अनि तपाईँ त्यो पोस्टमा कहाँबाट पुग्थ्यो, त्यो पनि हेर्नुहोस् है। अनि त सबसे बेसी चाहिँ म तपाईँलाई यहाँबाट भिडियोबाट म भन्न चाहन्छु, हक्नेलाई भन्दा देख्नेलाई लाज भनेको जस्तो तपाईँ त्यो घमण्ड नगर्नुहोस्। तपाईँहरू त्यो जति पनि घमण्ड देखाउँदैछ नि, त्यो पर्सनालिटी देखाएर हिँड्दैछ नि पोस्ट पाएर, त्यो चाहिँ मैले भने नि त्यो तपाईँ अर्काले तपाईँ नभनी आफै मफै भएको मात्रै हो। तपाईँहरू सबैलाई थाहा छ, सबै युवा चेली हाम्रो के अरे बाउ आमालाई सबैलाई याद छ कि यसको पर्सन यसको चाहिँ केही पनि एबिलिटी छैन, काम गर्ने केही एबिलिटी छैन भनेर। तर तपाईँलाई चाहिँ पार्टीले चाहिँ त्यहाँ पुर्याएको हो, अनि सिक्किमको जनता, सिक्किमे जनताले चाहिँ त्यहाँ पुर्याएको। सिक्किमे जनताले चाहिँ किन पुर्याएको? तपाईँहरूकोमा कतिको म चाहिँ कतिजनाको हाम्रो कार्यकर्ताको यो दिमागमा मानसिकता चाहिँ यस्तो छ कि म चाहिँ यहाँ पुर्याएको चाहिँ मलाई सिएम साहबले पुर्याएको, एमएलए साहबले पुर्याएको भन्ने मानसिकता छ। त्यो होइन, राम्रो सोच्नुहोस्। फर्स्ट अफ अल चाहिँ पहिला चाहिँ जनताले चाहिँ पार्टीलाई, एसकेएम पार्टीलाई भोट दिएको, अनि पार्टी जितेर पार्टी चाहिँ पार्टी बनिएपछि चाहिँ के अरे तपाईँले चाहिँ त्यो जग्गा पाएको। हिजो पनि सोच्नुहोस्, हिजोको दिन पनि पार्टी नआएको भए चाहिँ नि तपाईँलाई कसैले पनि त्यहाँ पुर्याउँथेन, तपाईँ त्यहाँ हुन्थेन। तपाईँकोमा केही पनि छैन, कतिजनाकोमा त एबिलिटी मैले भने नि छँदै छैन हौ, लो छँदै छैन। त्यसले गर्दा यसो पछाडि पनि फर्केर हेर्नुहोस् है साथी, पछाडि फर्केर म कहाँबाट आएँ भनेर यसो बेला बेला चाहिँ तर्सिँदै पनि गर्नु है। यो कुरो चाहिँ नबिर्सनु कि पार्टी छ र चाहिँ तपाईँ छ, जनता पब्लिक छ र चाहिँ पार्टी छ, पार्टी छ र चाहिँ हाम्रो सिएम साहब एमएलए साहब सबै हुनुहुन्छ। अनि पार्टी सिएम साहबहरूले एमएलए साहबहरूले चाहिँ तपाईँलाई चाहिँ काम गर्नु, जनताको काम गर्नु, पार्टीको काम गर्नु, के अरे जनताको सेवा गर्नु, पार्टीलाई मजबुत बनाउनु भनेर चाहिँ त्यहाँ राखेको हो। अनि त्यो भयङ्कर देखाउनु तपाईँलाई त्यो के अरे गरिब दुखी युवा चेली के अरे पार्टीको युवा चेलीहरूसँग, बाउ आमाहरूसँग, गरिब दुखी जनताहरूसँग चाहिँ गन्ती मन्ती नलाएर भयङ्कर देखाउनु भनेर चाहिँ गोले साहबले सिएम साहबले त्यहाँ पुर्याएको होइन, एमएलए साहबहरूले मिनिस्टर साहबहरूले त्यहाँ पुर्याएको होइन। त्यो कुरा कहिले पनि नबिर्सिनु, नत्र भने तपाईँकोमा पार्टी छैन, गोले साहब छैन, सिएम साहब छैन, एमएलए साहबहरू छैन भने चाहिँ नि कतिजनाकोमा त मैले भने नि केही पनि छैन एबिलिटी। अहिलेको कतिजनाले पोस्ट पाएको छ नि, केही छैन एबिलिटी, माइन्ड नगर्नु होला। एडभाइजरहरू चाहिँ जुनै पार्टीको होस्, चाहे जुनै पार्टीको जो सिएम भए पनि है, सिएमको एडभाइजरहरू चाहिँ एकदम सही तरिकाको सही एडभाइस गर्ने, सही सल्लाह सुझाव दिने चाहिँ एडभाइजरहरू हुनुपर्छ है। मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि आज हाम्रो यो जोरथाङको पर चिरबिरे टारको है, अहिले हाम्रो हुनु चाहिँ हाम्रो एसकेएम पार्टीको पालामा भएको होइन, एसडिएफको पालामा भएको है। आज त्यो चिरबिरे टारको पनि हालत हेरेर, चिरबिरे भन्ने जग्गाको पनि त्यहाँको के अरे एसेटहरू हेरेर चाहिँ मलाई बहुत दुःख लाग्छ। आज त्यहाँनिर पनि कति करोड इन्भेस्ट भएको छ है, त्यहाँनिर हामी सिक्किमैकै पैसा इन्भेस्ट भएको छ, सिक्किम स्टेटकै पैसा चाहिँ त्यहाँ इन्भेस्ट गरेको छ है। त्यति बेला चामलिङ साहबले त्यहाँनिर, चामलिङ साहबको सरकार एसडिएफको सरकार थियो, चामलिङ साहबले त्यहाँनिर इन्भेस्ट गर्नुभयो है। तर त्यो कसरी इन्भेस्ट गर्यो भन्दाखेरि चाहिँ उहाँको एडभाइजरहरूले गर्दाखेरि चाहिँ राम्रो एडभाइजरहरूले राम्रो एडभाइस नगर्दाखेरि गलत जग्गामा चाहिँ त्यो कति करोड चाहिँ पैसा चाहिँ त्यहाँ इन्भेस्ट गर्नु लाग्यो, लु हेर्नुहोस् है त्यहाँ है। त्यसले गर्दाखेरि सिक्किम सरकारको जसको पनि सिक्किम सरकारले एडभाइजरहरू राख्नुहुन्छ, त्यो एडभाइजरहरूले चाहिँ राम्रो सल्लाह दिनुपर्छ, राम्रो सजेस्ट गर्नुपर्छ सिएम साहबहरूलाई है। अनि म चाहिँ यही भन्न चाहन्छु कि एडभाइजरहरूले फ्युचर सोचेर भोलिको दिनमा त्यो एसेटहरू त्यहाँ बनाएपछि कति हजार करोडहरू त्यहाँ इन्भेस्ट गरेपछि चाहिँ त्यो चाहिँ साँच्ची नै सिक्किमलाई फाइदा छ कि छैन, सिक्किम सरकारलाई फाइदा छ कि छैन, त्योहरू सोचेर मात्रै सिक्किम सरकारलाई चाहिँ के अरे एडभाइस गरेर चाहिँ त्यस्तो प्रोजेक्टहरू बनाउनुपर्छ आउँदो समयमा चाहिँ। अब अहिलेसम्म जति जे गल्ती भयो भयो, अब चाहिँ त्यस्तो नहोस् म यहाँबाट भन्न चाहन्छु। हाम्रो जति पनि अहिले एसकेएम पार्टीको एडभाइजरहरू, सिएम साहबको एडभाइजरहरू हुनुहुन्छ है, तपाईँहरूलाई सबैजनालाई म यहाँबाट म हुनु चाहिँ म सानो केटा हो है, यो नाति चाहिँ नभन्नुहोस्, तर एकपल्ट राम्रो सोच दिनुहोस् है। आइन्दादेखि चाहिँ अब चाहिँ त्यस्तो नहोस् है। तपाईँहरूलाई पनि त्यो गलत जग्गामा चाहिँ कति करोड पैसा इन्भेस्ट भएपछि त्यो तपाईँको पनि लस्ट हो, मेरो पनि लस्ट हो, के अरे सिक्किम सरकारको पनि लस्ट हो, डल्लै सिक्किमवासीकै सिक्किमे जनताको लागि नै लस्ट हो त्यो है। त्यसले गर्दाखेरि आज त्यो के अरे चिरबिरेमा हेर्छु कति करोड पैसा इन्भेस्ट भएको छ, कति दामी दामी एसेट छ त्यहाँनिर है, तर त्यहाँनिर आज कसै जानु सक्दैन, जानु नै बन्द छ। माथि मेन रोडबाट तल चिरबिरे टार पस्नु नै ब्यान गरिदिएको छ है। पहिला सबैजना जान्थ्यौँ वेस्ट एन्ड साउथको, उता कहाँ कहाँकोहरू आएर त्यहाँनिर पिकनिक स्पट थियो, पिकनिक मनाउँथ्यो है। त्यहाँ के के खालको के अरे एसेटहरू बनाएको छ त्यहाँनिर है दुनियाँभरको। अब त्यो राम्रो जग्गामा सही जग्गामा भए चाहिँ त्यहाँनिर चाहिँ कतिजना युवा चेलीहरूले जो होमस्टेहरू चलाएर त्यहाँनिर होटेलहरू चल्थ्यो होला होइन। त्यहाँनिर किसिम किसिम त बनाएको छ, त्यहाँ नाना थरीको के अरे एसेटहरू बनाएको छ त्यहाँनिर है। कतिजनाको चाहिँ त्यहाँनिर जीविका चल्थ्यो होला, तर अब आज त्यहाँ जानु सक्दैन, किनभने के अरे झगडा हुने, मारामार हुने चान्सेस छ। त्यहाँ खोल्यो भने पनि अब त्यो कसलाई भन्नु त, त्यो अहिले अब हाम्रो के अरे एसकेएम पार्टीको पनि के अरे एसकेएम पार्टीले पनि चाहेर पनि, गोले साहबले त्यहाँ चाहेर पनि त्यहाँ अब त्यहाँ खोल्नु सक्दैन। फेरि अब त्यहाँ मारामार हुन्छ, घरि पारीबाट पनि आउँछ युथ साथीहरू, वारीको पनि जान्छ मारामार। अब अहिले त झन् पुरा त्यहाँ चाहिँ ड्रग्स सप्लाई हुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ पारीबाट वारी ड्रग्स सप्लाई हुन्छ भनेर चाहिँ अब अहिले त उँधो जानु नै मेन गेटबाट नै जानु नै ब्यान्ड छ। त्यसले गर्दाखेरि म यहाँबाट चाहिँ यति नै सजेस्ट गर्न चाहन्छु, म सानो भाइ भए पनि, सानो केटा भए पनि, म हाम्रो सिक्किम सरकारको जति पनि एडभाइजरहरू हुनुहुन्छ, सारा सिक्किममा पैसा इन्भेस्ट गर्नुभन्दा, कुनै एउटा प्रोजेक्ट बनाउनुभन्दा चाहिँ अगाडि चाहिँ धेरै सोचेर त्यो प्रोजेक्ट हालेपछि त्यो प्रोजेक्ट भोलिको दिनमा सक्सेस हुन्छ कि हुँदैन, के अरे पिछेसम्म चल्छ कि चल्दैन होइन, अब हाम्रो के अरे फ्युचरसम्म त्यो प्रोजेक्ट सक्सेस हुन्छ कि हुँदैन, त्यो सोचेर मात्रै हाम्रो स्टेटको पैसा, हाम्रो सिक्किमको बजेट चाहिँ के अरे इन्भेस्ट गर्नु लाउनुपर्छ हाम्रो एडभाइजरहरूले, सिएम साहबहरूलाई, सिक्किम सरकारलाई। म यही भन्न चाहन्छु तपाईँहरूलाई है। आज दुःखलाग्दो कुरा चाहिँ त्यहाँनिर चिरबिरे टारमा हेर्नुहोस् कति करोड पैसा इन्भेस्ट भएको छ। त्यति बेलाको एडभाइजरहरूले चाहिँ, म सिएम साहब चामलिङ साहबलाई पनि नराम्रो भन्दिनँ है, अब उहाँले त यहाँ अब कोहरूले सजेस्ट गर्यो यहाँ यो प्रोजेक्ट बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ भनेर भन्यो, सजेस्ट राख्यो, एडभाइस गर्यो, उहाँले त लगाइहाल्यो त्यहाँ है। त्यस्तै प्रकारले अब अहिले हाम्रो गोले साहबको पनि जतिजना एडभाइजर हुनुहुन्छ, सही एडभाइस गर्नुहोस् है, सही जग्गामा सही के अरे त्यो हाम्रो पैसा चाहिँ, हाम्रो सिक्किम स्टेटको पैसा चाहिँ, सिक्किम सरकारको पैसा चाहिँ सही जग्गामा मात्रै इन्भेस्ट गरौँ, ताकि त्यो इन्भेस्ट गरेको पैसा चाहिँ युगौँ युग चलोस्।
जति पनि 9,000 10,000 स्यालेरीमा जब गर्ने भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ अब चाहिँ आउँदो दिनमा चाहिँ यसो सीएम साहबलाई चाहिँ म चाहिँ यहाँबाट एकदम रिक्वेस्ट चाहिँ के गर्न चाहेको छु भन्दाखेरि चाहिँ उहाँहरूलाई 9,000 10,000मा जब गर्ने भाइ बहिनीहरूलाई चाहिँ मन्थली बरु डाइरेक्ट 50,000 उहाँहरूलाई रेगुलर गर्नु पनि परेन, के गर्नु परेन, मन्थली 50,000 डाइरेक्ट आउँदो दिनमा चाहिँ तपाईँहरूले एउटा नर्म्स बनाएर कानुन बनाएर गोले साहबले चाहिँ हाम्रो सिक्किमको सीएम साहब गोले साहबले चाहिँ डाइरेक्ट 50,000 स्यालेरी गरिदिनु भयो भने चाहिँ साह्रै राम्रो हुन्छ होला। अनि तर यहाँ एउटा फेरि बुझ्नुपर्ने कुरा, हाम्रो भाइ बहिनीले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि चाहिँ तर तपाईँहरूले चाहिँ फेरि महिनामा 50,000 चाहिँ सिक्किम सरकारले चाहिँ महिनामा 50,000 स्यालेरी दिनुभयो भने चाहिँ बनाइदिनु भयो भने चाहिँ 5 वर्षमा रिटायर पनि गर्नु पऱ्यो। फेरि उहाँहरूलाई 5 वर्ष मात्रै जब गर्नु पाउने अनि 5 वर्षमा चाहिँ रिटायर पनि भइहाल्ने एउटा कानुन बनाइदिनु दिनुभयो भने चाहिँ मैले चाहिँ अस्तिदेखि सोचेको है, यो म एउटा यो भिडियो मार्फत म सीएम साहबकोसम्म पुगोस् र भाइ बहिनीलाई म यो भाइ बहिनीको लागि पनि यो 9,000 10,000मा जब गर्ने भाइ बहिनीको लागि पनि म एउटा यो भिडियोमा बाट चाहिँ म बोलिदिन्छु भनेर चाहिँ मैले सोचेको थिएँ है। सोच्नुहोस् तपाईँहरू है, यो मिस्टर जोजो बाठे भयो भनेर चाहिँ नभन्नु होला भाइ बहिनीले पनि है। मैले के सोचेँ भने तपाईँहरू ए त्यो 20 वर्ष 30 वर्ष 25 वर्ष ड्युटी गरिरहनु भन्दा ए त्यो दौडिरहनु भन्दा चाहिँ बरु 5 वर्षमा रिटायर, सिक्किम सरकारले पनि 5 वर्षमा रिटायर गरिदियो, तपाईँहरू खुसी हुनु पर्यो। 5 वर्षमा स्यालेरी पनि महिनामा 50,000, त्यसो गर्दाखेरि त 5 वर्षमा त तपाईँहरूको त 30 लाख हुने रहेछ। 30 लाखले तपाईँहरू रिटायर भएपछि तपाईँहरूले केही गरिहाल्नु पर्यो न, तपाईँहरूको पेन्सन हुन्छ न के हुन्छ, तपाईँहरूले 30 लाखले केही गरिहाल्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ जति पनि सिक्किममा फेरि पढेर आउने भाइ बहिनीहरू छ होइन, तपाईँहरू जतिजना एक लटमा तपाईँहरू रिटायर हुन्छ त्यति नै पोस्ट भ्याकेन्सी खाली भयो नि त। फेरि त्यहाँदेखि फेरि पढेर आउने भाइ बहिनीहरू फेरि पायो, फेरि जति रिटायर भयो त्यतिजनाको पोस्ट खाली भयो, भ्याकेन्सी निस्क्यो होइन। फेरि 5 वर्ष उहाँहरूलाई पनि दियो, 5 वर्षमा उनीहरूलाई पनि स्यालेरी 50,000 दियो, 5 वर्षमा फेरि उनीहरूलाई फेरि के अरे रिटायर दिने। त्यसो गऱ्यो भने चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि सिक्किममा चाहिँ कोही अनइम्प्लोइड हुँदैन पनि, कोही बेकारी बस्दैन पनि, अनि सबैजनाले पैसा कमाउने मौका पनि पाउँछ। अनि हाम्रो सिक्किमको भाइ बहिनी जति पनि पढेर बस्ने गरिब दुखीको, हाम्रो गरिब दुखी बाउ आमाको छोराछोरीले पनि सबैले मौका पाउँछ र कसैलाई यस्तो झुकिरहनु पनि पर्दैन, सबैले चान्स पाउँछ। 5 वर्ष पर्खिनु पर्यो, 5 वर्षमा रिटायर हुन्छ जब गर्नेहरू, फेरि त्यो आफूले पाउँछ। फेरि आफूले पनि आफ्नो टर्न आएपछि आफ्नो पनि फेरि 5 वर्षमा रिटायर हुन्छ, आफू पनि खुसी साथ के अरे मान्नु पर्यो। त्यसो गरिदिनु भयो भने चाहिँ, त्यसो गर्यो भने चाहिँ 5 वर्षमा 30 लाख हुन्छ। 30 लाखले तपाईँहरूले केही गर्नु पर्यो होइन। अनि सिक्किम सरकारलाई पनि टेन्सन भएन, आउँदो भाइ बहिनी आउने पढेर आउने भाइ बहिनी पनि जबमा लागेको लागेकै। र यो विषयमा चाहिँ हाम्रो सिक्किम सरकारले चाहिँ सोचिदिनु भने चाहिँ बहुत राम्रो हुन्छ होला जस्तो लाग्छ। यसमा मलाई एकदम अनर्थ नसोचिदिनुहोस्, नराम्रो नसोचिदिनुहोस्। हाम्रो सीएम साहबलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, मलाई चाहिँ यसमा अनर्थ नलिनुहोस् है। मैले चाहिँ धेरै सोचेर मैले अब जति नोकरीमा लाग्यो त्यति के अरे पढेर आउने भाइ बहिनीहरू के अरे उनीहरूले चान्स पाएको हुँदैन। अब एकजना एउटा मान्छेले ड्युटी गर्दाखेरि एउटा मान्छेले चाहिँ 20 वर्ष 30 वर्ष 35 वर्षसम्म उनीहरूले जब गरिरहनुपर्छ। अब त्यसो गर्दाखेरि चाहिँ त्यो पढेर आउने भाइ बहिनीहरू चाहिँ चान्स नै पाउँदैन। बरु त्योभन्दा त बरु एकैचोटि 50,000 स्यालेरी गरिदियो, 5 वर्षमा रिटायर गरिदियो उहाँहरूलाई। रिटायर गऱ्यो भने फेरि अर्कोले चान्स पाइहाल्छ पढेर आउने भाइ बहिनीहरूले, फेरि उहाँहरूलाई पनि फेरि स्यालेरी राम्रो दियो, 5 वर्षमै रिटायर गरिदियो, फेरि पढेर आउने अर्को भाइ बहिनीले चान्स पाउँछ। त्यसो गर्दाखेरि सिक्किम सरकारको पनि टाउको नदुख्ने, अनि हाम्रो सिक्किमे गरिब दुखी बाउआमाले जति पनि दुःख गरेर छोराछोरीलाई पढाएको हुन्छ, उहाँहरूको छोराछोरीले पनि एकदम सबैले चान्स पाउँछै पाउँछ त्यसो गर्यो भने त। र यो चाहिँ मैले एकदम गम्भीरतापूर्वक सोचेर नै मैले यो भिडियोमा एउटा सर्ट भिडियो ल्याएर आएको। यसमा मलाई एकदम मेरोबाट गल्ती चाहिँ भयो, यो कुरा मैले राख्नुमा गल्ती गरेँ भने पनि म एकदम क्षमा माग्न चाहन्छु हाम्रो सीएम साहबलाई। तर मैले चाहिँ यो धेरै गहिरो सोचेर नै मैले यो चाहिँ सीएम साहबप्रति मैले यो भिडियो राखेँ है। हवस्, धन्यवाद।